राजावादी समूहले कान्तिपुर टेलिभिजन सहितका सञ्चार माध्यम र पत्रकारमाथि भएको आक्रमणको चौतर्फी आलोचना भएको छ। विभिन्न संघ संगठनले घटनाको निन्दा गर्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। नेपाल पत्रकार महासंघले कान्तिपुर टेलिभिजनमाथि राजावादीहरूले हिजो गरेको आक्रमण प्रेस स्वतन्त्रता विरुद्ध भएको भन्दै आपत्ति जनाएको छ। महासंघको टोलीले आज कान्तिपुर टेलिभिजनको कार्यालयमै आएर राजतन्त्रका समर्थकहरूले सञ्चार गृहमाथि सुनियोजित आक्रमण गरेको भन्दै आपत्ति जनाएको हो। अग्रणी सञ्चार गृह कान्तिपुरमाथि भएको आक्रमण लोकतन्त्रमाथिकै आक्रमण भएको ठहर महासंघले गरेको छ। महासंघले सञ्चार क्षेत्रको सुरक्षाका लागि सरकारको ध्यानाकर्षण समेत गराउने प्रतिबद्धता जनाएको छ।
एकदम सङ्केतात्मक ढङ्गबाट मिडियामाथि आक्रमण भयो र ठुला ठुला मिडिया हाउसेसहरू जस्तो कान्तिपुर, अन्नपूर्ण पोस्ट जसले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ नागरिकलाई सूचना पुर्याउनका लागि, डेमोक्रेसीको इस्टाब्लिसमेन्टका लागि जति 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 कन्ट्रिब्युसन गरेको छ त्यस्ता अर्गनाइजेसनहरूलाई कमजोर बनाउने, त्यसको मनस्थिति गिराउने उद्देश्यका साथ नियोजित ढङ्गबाट जुन प्रकारले आक्रमण भयो अत्यन्त चुनौतीपूर्ण छ पत्रकारिताको लागि। र नेपाल पत्रकार महासङ्घले यसलाई खेद मात्रै होइन, यो सम्पूर्ण रूपमा छानबिन हुनुपर्छ, सम्पूर्ण रूपमा सरकार जिम्मेवार हुनुपर्छ, सम्पूर्ण रूपमा क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, सम्पूर्ण रूपमा सुरक्षित तरिकाले रिपोर्टिङ गर्ने वातावरण रहनु पाउनुपर्छ।
पत्रकार महासङ्घले व्यावसायिक पत्रकारिता गर्ने कुनै पनि मिडिया हाउसको पक्षमा चाहिँ त्यही ढङ्गले आफूलाई दृढतापूर्वक उभिन्छ र आन्दोलनमा पनि हामी जहाँ जस्तो खालको परिस्थितिको पनि सामना गर्न तयार छौँ।
कान्तिपुर टेलिभिजनका नायब समाचार प्रमुख रूपेश श्रेष्ठले आतंकवादी शैलीमा टेलिभिजनमाथि प्रहार भएकाले यो घटनालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो।
सामान्य एउटा आन्दोलन, सामान्य एउटा विरोध प्रदर्शन मात्रै गर्ने भनेर यो सभाको आयोजना गरिएको थिएन। हाम्रो रिडिङ त्यो हो र सरकारले त्यसलाई गम्भीर हिसाबले हेर्नुपर्छ। भोलिका दिनमा यस्तो हुन सक्छ भन्ने कुरालाई राजनीतिक दल समूहको आवरणमा हुन सक्ने यस्ता गतिविधिलाई राज्यले नियन्त्रण गर्नुपर्छ। सबभन्दा बढी जिम्मेवार त जसले आयोजना गरे उनीहरू त हुन् नै।
महासंघले कान्तिपुर टेलिभिजनमा आक्रमणकारीले पुर्याएको क्षतिको विवरण संकलन गरेर सरकार समक्ष जानकारी गराउने जनाएको छ। यसैबीच पत्रकार महासंघले पत्रकार सुरेश रजकको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै देशव्यापी आन्दोलन घोषणा गरेको छ। प्रदर्शनकारीले षड्यन्त्रपूर्वक आगलागीमा पारी कार्यस्थलमा खटिएका पत्रकार रजकको हत्या गरेको भन्दै महासंघले घटनाको सत्य तथ्य छानबिन गर्न, दोषीलाई कारबाही गर्न तथा पीडित परिवारलाई राहत उपलब्ध गराउन आन्दोलन घोषणा गरेको हो।